सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ दलित अगुवा भेला सम्बन्धी प्रसङ्गबाट। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीय सरकारले सबभन्दा बढी प्रदेश 2 मा बजेट कटौती गरेको आरोप लगाउनु भएको छ। छुवाछुत मुक्त राष्ट्र नेपाल घोषणा दिवसको अवसर पारेर दलित सम्बद्ध संघ संस्थाले मंगलबार जनकपुर धाममा आयोजना गरेको प्रदेश स्तरीय दलित अगुवा भेलालाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री राउतले अधिकार प्राप्तिका लागि दलितहरूलाई आफै सशक्त हुनुपर्ने बताउनु भएको छ। दलितहरूले आफै सशक्त नभएसम्म अधिकार प्राप्त गर्न नसक्ने उहाँले बताउनुभयो। प्रदेश सरकार दलित मैत्री रहेको दावी गर्नुहुँदै उहाँले दलितहरूको दलित सशक्तिकरण ऐन, छात्रवृत्ति योजना, दलित छात्रावासको निर्माण जस्ता कार्यहरूलाई अघि बढाइसकेको उल्लेख गर्नुभयो। उहाँले संघीय सरकारले यस वर्ष प्रदेश 2 सरकारका लागि 3 अर्ब रुपियाँ कम बजेट विनियोजन गरेको भन्नुहुँदै केन्द्र सरकारले प्रदेश 2 सँग विभेद गरेको जिकिर गर्नुभयो।
अरब के बजट हम लोगों का घटी बजट दिया है। आपको कितना बेईमान अभी संघीय सरकार है हमारे साथ। 3 अरब कम ज्यादा होना चाहिए तो 3 अरब कम बजट दिया है। ऐसे बजट का खर्च का करीब करीब अनुपात वही है। संघीय सरकार का ये जो कितना खर्च करता है, आज जाकर देखिए अन्य प्रदेश का खर्च की अवस्था वही है, लेकिन सबसे ज्यादा बजट कटौती ये प्रदेश 2 का हुआ। इससे ज्यादा विभेद और इससे ज्यादा आपको भेदभावपूर्ण व्यवहार क्या हो सकता है। ये साल से हमने ये नीति और कार्यक्रम में लाए हैं कि अब से 1 कक्षा से लेकर 5 कक्षा तक, 8 कक्षा तक पढ़ने वाली आर्थिक रूप से विपन्न दलित और मुस्लिम को बच्ची को 500 के महीना देंगे हम, 500 रुपये के महीना। बात उठा था ये उनकी खाना के नहीं है, ये नहीं है, वो नहीं है। ये प्रदेश के भीतर मेरा ये भी मानना है, जब तक हम लोग ये मुस्लिम के, दलित के और गरीब रहा हुआ जो तबका है उनके लिए अगर हम लोग नहीं सोचेंगे, उनके लिए स्कूल में भी जाता है बच्ची, जाती है बच्ची, चाहे बच्चा जाता है, तो उनके वहां टिकाने के लिए भी अगर हम अच्छा प्रबंध नहीं करेंगे।
रहेको दलित सशक्तिकरण ऐन विश्वकै नमुना रहेको दावी गर्नुहुँदै मुख्यमन्त्री राउतले ऐन पारित भएपछि दलितहरूको स्वास्थ्य शिक्षाको ग्यारेन्टी प्रदेश सरकारले दिने बताउनुभयो। अबको दिनमा दलितहरूले आफ्नो को र पराया भन्ने छुट्याउने बेला आइसकेको जिकिर गर्नुहुँदै मुख्यमन्त्री राउतले 2047 सालको परिवर्तनपछि दलितहरूले के पायो भन्ने प्रश्न आफैसँग गर्न आग्रह समेत गर्नुभयो। उहाँले दलित, मुस्लिम र अल्पसंख्यक समुदायसँग भेदभाव गर्ने कुरा कुनै कानुनमा उल्लेख नरहेको बताउनुहुँदै यस मुलुकमा नीति बनाउने व्यक्तिहरूको नियत सफा नरहेको दावी गर्नुभयो। मुख्यमन्त्री राउतले लोकसेवा आयोगका आयुक्त विरुद्ध आक्रोशित समेत बन्नुभयो। मुख्यमन्त्री राउतले आयुक्तलाई बेईमान र फटाहा भन्दै व्यक्तिगत आलोचनामै उत्रिनुभयो। समावेशी सिद्धान्तलाई मिचेर लोकसेवा आयोगको प्रदेश र स्थानीय तहका कर्मचारीको भर्नाको सार्वजनिक सूचना आह्वान गरेको भन्दै मुख्यमन्त्री राउतले कडा आपत्ति जनाउनुभयो। मैले खुला रूपमा लोकसेवा आयोगको विरोध गरेको छु। प्रदेश र प्रदेशभित्रका स्थानीय तहमा कर्मचारी पठाउने अधिकार हाम्रो हो, उहाँले भन्नुभयो। संघीय सरकार जहाँ बसेको छ त्यही बेईमान फटाहा लोकसेवाको आयुक्त बनेर बसेका छन्। सिर्फ पैसा कमाउन र एउटै जातिको समुदायलाई भर्ना गर्न खोजेको छ। संविधानको धारा 227 ले प्रदेश र स्थानीय तहमा कर्मचारी भर्ना गर्ने अधिकार प्रदेश सरकारको रहेको, तर आयोगले समावेशितालाई मिच्न खोजेको भन्दै आपत्ति जनाउनुभयो। मुख्यमन्त्री राउतले यसका लागि लड्न, कानुनी उपचार खोज्ने र जरुरी परे सडकमा प्रदर्शन गर्ने पनि चेतावनी दिनुभयो। साथै काठमाडौँ पुगेरै आन्दोलन गर्ने पनि उहाँले चेतावनी दिनुभएको थियो।
कानून में ये व्यवस्था है। भोला जी ने कहा कि 2021 साल के मुल्की ऐन में भी छुआछूत को वर्णन किया गया है। कोई कानून नहीं कहता है कि दलितों के साथ, मुस्लिमों के साथ, अल्पसंख्यकों के साथ भेदभाव किया जाए, लेकिन भेदभाव होता रहा। इसका एक ही मेजर कारण है, वो कारण है जो नीति बनाने वाला का नियत सफा नहीं रहा।
जिसका नियत सफा नहीं है वो नीति, चूंकि की नीति बनाने वाला वो विभिन्न परिस्थिति विभिन्न कारण के वजह से बनाया, लेकिन कार्यान्वयन करने वाला निकाय में रहने वाला व्यक्ति का नियत सफा नहीं है, क्योंकि कि वो भी वही समुदाय से बिलोंग करता है जो समुदाय ये मुल्क के भीतर अपने को सबसे सुपेरियर मानता।
दलित अगुवा उमेश बिसुङ्घेको अध्यक्षतामा भएको उक्त कार्यक्रममा वरिष्ठ पत्रकार चन्द्रकिशोर सहित प्रदेशभरिका दलित अगुवाहरूको उपस्थिति रहेको थियो। धनुषाको हसपुर नगरपालिका वार्ड नम्बर 3 स्थित राष्ट्रिय आधारभूत विद्यालयका शिक्षकहरू आन्दोलित भएका छन्। नगरपालिकाभित्रका विद्यालयका शिक्षकले तलब नपाएको भन्दै मंगलबार उनीहरूले धरना दिन नगरपालिकाको कार्यालयमा गएका थिए। सो विद्यालयका शिक्षकले चैतदेखिको तलब पाउन सकेको छैनन्। नगरपालिकाले समयमै विवरण उपलब्ध नगराउँदा आफूहरू तलब पाउनबाट वञ्चित भएको भन्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। बुधबारदेखि नगरपालिकाको कार्यालयमा धरना दिने कार्यक्रम राखेको विद्यालयका प्रधानाध्यापक अशोक कुमार मिश्रले जानकारी दिनुभयो।
अशोक कुमार मिश्र, म हँसपुर नगरपालिका अन्तर्गत वार्ड नम्बर 3 मा पर्ने श्री राष्ट्रिय आधारभूत विद्यालय हँसपुर वार्ड नम्बर 3 को प्रह हुँ। अब यहाँ सबभन्दा ठुलो समस्या भनेको के छ भने 1.5-2 वर्ष भयो नगरपालिकामा भएको जतिचोटि पनि हामी शिक्षकले तलब लिँदा यहाँ आन्दोलन गर्नुपर्छ कि मेयरसँग क्रूर व्यवहार गर्नुपर्छ, अनि मेयर रिसाई रिसाई आफ्नो गोजीको पैसा जान्छ त्यो सम्झेर पैसा दिन मान्दैन र लास्टमा उ गर्दाखेरि हाम्रो तलब निकासा गर्छ। अहिले यो 2075-76 को उसमा बच्चाहरूको पाठ्य पुस्तकको उहाँकै भनाइ थियो पहिला, म विद्यालयमा गएर ट्रकमा किताब पठाइदिन्छु तपाईँहरूको, अहिलेसम्म उहाँले केही पठाउनु भएको छैन। दिवा खाजाको कुरो छ, त्यसको पनि 1 वर्ष भयो त्यहाँको निकासा दिएको छैन। यो जहिलेको पनि यो नगरपालिकाको रवैया यही हो, यो कहिले पनि सुध्रिनेवाला छैन। हाम्रो यहाँ अब हेर्नुहोस् 1.5-2 महिना भइसक्यो शैक्षिक सत्र बित्न लागेको, अहिलेसम्म पाठ्य पुस्तकको निकासा दिएको छैन, दिवा खाजाको निकासा दिएको छैन। अन्य कुराहरू छ, अडिटको कुरो छ, अडिटको कुनै सूचना निकालेको छैन, धेरै यावत कुराहरू छ हैन। अब यो सन्दर्भमा आज पनि हामी यो तलब र त्यही पाठ्यपुस्तकको निकासाको बारेमा आएका छौँ। कतिचोटि हामीले त्यहाँ जानकारी दियौँ, लेखेर दियौँ, अघि भर्खरै दिँदाखेरि तपाईँहरू बस्नुहोस् बस्नुहोस् भनेर आफू चाहिँ त्यहाँ सबैजना बोलाएर त्यहाँ बदामको जुस खाइरहेछ, मास्टरहरूलाई वास्ता गरेका छैन। मेरो भनाइ अहिले यति मात्रै हो, अरू अरू साथीहरूले आफ्नो मनमा
तलब माग गर्दै हातमा कालो पट्टी बाँधेर अध्यापन गराउने, स्थानीय प्रशासनको ध्यानाकर्षण गराउने जस्ता कार्यक्रम गर्दा व्यवस्था गरिएको भन्दै शिक्षकहरू पठन पाठन नै बन्द गरेर आन्दोलनमा होमिएका हुन्।
एकदम
सुनू न, सुनू न, ई कहलक ना, ए सुनू न, ई कहलक ना, बोल हमरा कर बुझारत नहीं भेलै, वही हुमा गाय अखन तक ओकर बुझारत देखियौ जिला प्रशासन ने।
मुस्किल पर्न थालेपछि बाध्य भएर आन्दोलन उत्रिनु परेको शिक्षकहरूले बताएका छन्। साथै सो विद्यालयका विद्यार्थीहरू विगत एक वर्षदेखि दिवा खाजाबाट समेत वञ्चित रहेको शिक्षकहरूले गुनासो पोखेका छन्। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश विकासको महत्त्वपूर्ण आधार कानून रहेको बताएका छन्। जनकपुरधाम उपमहानगरपालिका वाडा नम्बर 14 मा आयोजित अभिनन्दन कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै मन्त्री यादवले प्रदेश सरकारले जनता मैत्री कानून निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ठूलो सङ्घर्षपछि मुलुकमा सङ्घीय गणतन्त्र स्थापना भएको बताउँदै उनले अब प्रदेश सरकारले प्रत्येक पालिकामा एउटा प्राविधिक शिक्षालयको विकास गर्ने बताउनुभयो। प्रदेशका जिल्लाहरूमा रहेको सामुदायिक विद्यालयहरूको मध्येबाट सबै जिल्लामा एउटा एउटा विद्यालयलाई नमुना विद्यालय बनाउने प्रदेश सरकारको योजना रहेको समेत मन्त्री यादवले सुनाउनुभयो। उहाँले प्रदेश 2 मा उपेक्षामा परेका समुदायहरूको हक अधिकार दिलाउन प्रदेश सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो।
साक्षरता दर 8% छै। हम सब दलित, जनजाति, आदिवासी महिला सबके साक्षरता दर के बात करी तो ओकरा सबके साक्षरता दर 2% मात्रे छै।
शिक्षा बिना देश के विकास संभव नहीं छै। शिक्षा बिना सभ्य नागरिक हम सब उत्पादन नहीं कर सकै छी। ताहि दुआरे एहि प्रदेश के समृद्ध बनाबऽ चाहै छी, एहि प्रदेश के हम सब मानवीय स्रोत के एकटा जिम्मेवार नागरिक उत्पादन करऽ चाहै छी, तऽ सबसँ पहिने शिक्षा के व्यवस्थित करनाइ हमरा सबके आवश्यक छै। जखन शिक्षा के विकास होतै तभी हम सब एकटा जिम्मेवार नागरिक उत्पादन कर सकै छी। जब तक सब शिक्षा के हमरा सबके अवस्था ऊंच होतै तब हम सब भौतिक संरचना जे निर्माण करै छी ओकरा संरक्षण कर सकै छी, संवर्धन कर सकै छी आ एहि प्रदेश में सुशासन स्थापना कर सकै छी।
मन्त्री यादवले विद्यालयलाई 50 वटा डेस्क बेन्च र एउटा हातेकल सहयोग गरेका छन्। वाडा नम्बर 14 स्थित जनता माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष राम सुखित यादवको अध्यक्षतामा आयोजित कार्यक्रममा विद्यालयका प्रधानाध्यापक मिथिलेश मण्डल, समाजसेवी विष्णु कुँवर लगायतका व्यक्तिहरूले आफ्नो धारणा राखेका थिए। लोकसेवा आयोगले सातै प्रदेशमा गरेको विज्ञापनको सबैतिर आलोचना भइरहँदा जनकपुर धाममा समेत यसले उग्र रूप लिएको छ। मंगलबार दिउँसो प्रदेश 2 को राजधानी जनकपुर धाममा युथ एक्सन फोर्सले विज्ञापनको विरोध स्वरूप प्रदर्शन गरेको छ। भानुचोकमा युवाहरूको समूहले बाटो अवरुद्ध पारेर संघीय सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित विरुद्ध चर्को नाराबाजी गरेका छन्। लोकसेवा आयोगले मधेसी आरक्षण कोटा हटाएको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीको पुतला जलाएको हो। पुतला जलाउने क्रममा प्रहरी र विद्यार्थीबीच सामान्य झडप समेत भएको छ। प्रहरीले पुतलामा लागेको आगो खोसेर पानी हाले निभाएपछि विद्यार्थीहरू आक्रोशित बनेका थिए। उनीहरू केही बेर भानुचोकमा सडक समेत अवरुद्ध पारेका थिए। आयोगले मधेसी कोटा कटौती गरेर विज्ञापन निकालेको विरोधमा प्रदर्शन तथा पुतला दहन गरेको अगुवा विद्यार्थी प्रशान्त झाले बताउनुभयो। उहाँले आयोगले विज्ञापन नसचाए कडा आन्दोलनमा गर्ने चेतावनी समेत दिनुभयो। प्रदेश 2 सरकारले मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रको अवसरमा बुधबार सार्वजनिक बिदा घोषणा गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय शाखा अधिकृत हेमबहादुर कार्कीद्वारा जारी विज्ञप्तिमा बुधबार प्रदेशभरि सार्वजनिक बिदा दिएको जानकारी गराइएको छ। ईद उल फित्र पर्व मनाउन घर आउँदै गरेको दम्पति सवार मोटरसाइकल दुर्घटना हुँदा श्रीमतीको मृत्यु भएको छ भने श्रीमान गम्भीर घाइते भएका छन्। कलैया पिपुलबा सडक खण्ड अन्तर्गत बाराको कलैया उपमहानगरपालिका 26 श्रीपुरमा मंगलबार दिउँसो टिप्परले ठक्कर दिँदा बाराको सिसबा महेशपुरकी 35 वर्षीया खुशबू नेसा खातुनको घटनास्थलमै मृत्यु भएको हो। ना 8 ख 3129 नम्बरको टिप्परले वीरगञ्जबाट कलैया जाँदै गरेको ना 16 प 9757 नम्बरको मोटरसाइकललाई दिउँसो 12:45 बजेतिर ठक्कर दिएको। टिप्परको ठक्करबाट मोटरसाइकल चालक मृतक खातुनको श्रीमान 40 वर्षीय जाकिर हुसैन गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुसैनको कलैया स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। नवलपरासीको कावासेतीमा व्यापार गर्दै आएका दम्पति बुधबार परेको ईद उल फित्र मनाउन मोटरसाइकलमा घर फर्किँदै गरेका बेला टिप्परले ठक्कर दिएको थियो। टिप्पर र चालक सुरेन्द्र पटेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटना लगत्तै स्थानीयले सडकमै मृतक खातुनको शव राखेर प्रदर्शन गर्दै सडक अवरुद्ध पारेका थिए। सडक अवरुद्ध भएपछि घटनास्थलमा पुगेका प्रहरी र स्थानीय प्रदर्शनकारी बीच भएको छलफलमा तात्कालका लागि कलैया पिपुलबा सडक खण्ड टिप्पर चल्न नदिने सहमति भएपछि अपराह्न 3 बजेदेखि सडक सुचारू भएको बाराका प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधनका लागि सभामुखबाट रुलिङ गर्न माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुन बित्तिकै राजपा सांसद आफ्नो स्थानबाट उठेर विरोध जनाएपछि राजपाका सांसद प्रमोद शाहलाई पार्टीको तर्फबाट धारणा राख्न सभामुखले समय समय प्रदान गर्नुभयो। सभामुखबाट समय लिएपछि सांसद शाहले संविधान संशोधन अपरिहार्य भएको हुँदा सभामुखबाट यसका लागि रुलिङ गर्न माग गर्नुभयो। उहाँले संविधान संशोधन गर्न माग गर्दै भएको आन्दोलनमा 125 जनाको शहादत हुँदा पनि आवश्यकता र औचित्यका आधारमा संशोधन हुन्छ भन्ने भनाइ आइरहँदा तराई मधेसका जनता अचम्ममा परेको बताउनुभयो। प्रधानमन्त्रीबाट पनि आवश्यकता र औचित्यका आधारमा संशोधन हुने प्रतिबद्धता हुँदै आएको र मधेसी समुदाय 125 जना शहादत हुँदा पनि आवश्यकता र औचित्य नदेख्नु अचम्मको विषय बनेको उहाँको भनाइ छ। त्यस्तै लोकसेवा आयोगले संविधान र कानुनको उल्लङ्घन गरेर स्थानीय तहका लागि ठूलो संख्यामा पदपूर्ति गरेको विज्ञापन गरेको प्रति आपत्ति जनाउनुभयो।
गर्दा गर्दै पनि के मधेसी समाज, मधेसी समुदाय र त्यहाँका राज्यको विभेदकारी नीतिबाट दमनमा परेका मधेसी जनता 6 महिनाको आन्दोलन गर्दा समेत आवश्यकता र औचित्य देख्नु भएन प्रधानमन्त्रीज्यूले। हाम्रा एउटा सानो भूगोलका जनता 125 जनाले शहादत दिँदा पनि आवश्यकता र औचित्य सम्मान्य प्रधानमन्त्रीले देख्नु भएन। त्यति मात्र होइन, हजारौं जनता घाइते भएर आज अपाङ्गको जिन्दगी बिताउन बाध्य भएका छन्, के तैपनि आवश्यकता र औचित्य देख्नु भएन? त्यति मात्र होइन सभामुख महोदय, आज आफ्नो अधिकार र पहिचानको आन्दोलनको निम्ति आज सैकडौँ हाम्रा मधेसी समुदाय आज जेलमा बसिरहेको अवस्था छ, आज झुट्टा मुद्दा लगाइएको छ। यी सबै कुराहरू हामी सरकार बन्ने बित्तिकै हामी सरकारलाई समर्थन पनि गरेका थियौँ। यो ठुलो अपार मत पाएको यो सरकारले अब पनि विभेदलाई अङ्गीकार गरेर नचल्ने हो कि भनेर हामीले समर्थन दिएका थियौँ। तर अहिले पनि यत्रो अपार मत पाउँदा पाउँदै पनि अहिले पनि नस्लवादी सोच र चिन्तनबाट ग्रसित भएर अहिले पनि सरकार चलेको अवस्था छ। र एउटा भूगोलमा बसेको जनता जसलाई राज्यको हरेक प्रक्रियाबाट अलग गरिएको छ, राज्यको हरेक हिस्सेदारीबाट अलग गरिएको छ, राज्यको हरेक विभेदकारी हरेक कुराहरू त्यसै जनतामाथि लादिएको अवस्था छ। र फेरि पनि यत्रो दिन हुँदा पनि संविधान संशोधन भएको छैन सभामुख महोदय। यसरी संविधान संशोधनका कुरा उठाउँदा उठाउँदा पनि जसले संविधान बनाएको छ सभामुख महोदय, जुन दलहरूले सहमति गरेको छ, आज ती दलहरू पनि आज संविधान ठिक छैन भनेर भनिरहेको अवस्था छ। आज ती दल, आज मलाई आश्चर्य के लाग्छ भने आज ती दलका नेताहरू आज चुनाव हुँदाखेरि पनि 2/3 बहुमतले बनेको संविधान 2/3कै 65% त्यो संविधान अस्वीकार गरेको र संविधान संशोधन गर्दाखेरि त्यतिखेर उसको विपक्षमा भोट दिएको थियो सभामुख महोदय। र संविधान संशोधन अपरिहार्य रहेकोले संविधान संशोधनतिर रुलिङ होस् र संविधान संशोधन गरेर यहाँका जनताको जो पीडा छ, जो राज्यको विभेदकारी नीतिको शिकार बनेको छ, त्यसलाई अब समाधान गर्नेतिर आफ्ना कदम यहाँबाट चाल्नु पर्यो सभामुख महोदय। त्यति मात्र होइन, संविधान बनाउनेहरूले नै संविधान उल्लङ्घन गरिरहेको अवस्था छ सभामुख महोदय।
बैठकको शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभाले आर्थिक वर्ष 2076-77 को लागि संसदमा प्रस्तुत राजस्व र व्ययको वार्षिक अनुमान बजेटको प्रतिपक्षी दलका सांसदहरूले आलोचना गरेका छन् भने सत्तापक्ष सांसदहरूले बचाउ गरेका छन्। प्रतिनिधि सभा बैठकमा मंगलबार नेपाल कम्युनिस्ट पार्टीका नेता सुरेन्द्र पाण्डेले वित्तीय अनुशासनलाई ख्याल राखेर ल्याइएको बजेट नेपाली जनताको अपेक्षा र सही मार्गदर्शन अनुरूप भएको टिप्पणी गर्नुभयो। प्रदेश र स्थानीय तहमा कर्मचारीको व्यवस्थापन भएकोले आगामी दिनमा पुँजीगत खर्च बढ्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले सामाजिक सुरक्षा सम्बन्धी नयाँ व्यवस्थाले अर्थतन्त्र चलायमान बनाउने बताउनुभयो। त्यस्तै उहाँ त्यस्तै प्रमुख प्रतिपक्षी दलका मीन बहादुर विश्वकर्माले अप्ठ्यारो र गलत दिशातर्फ उन्मुख रहेको यस पटकको बजेटले देशको विकास र जनताको हितमा योगदान दिन नसक्ने प्रतिक्रिया दिनुभयो। त्यस्तै राजपाका राजेन्द्र महतोले 51% जनसङ्ख्या रहेको तराई मधेसमा कति बजेट विनियोजन भएको छ भनी प्रश्न गर्दै बजेट विभेदकारी भएको धारणा राख्नुभयो। समाजवादी पार्टी नेपालका राम सहाय प्रसाद शाहले संघीयताको मर्म र भावना विपरीत तथा प्रदेश र स्थानीय तहलाई अघि बढ्ने पक्षमा बजेट नरहेको बताउँदै कार्यान्वयनको सुनिश्चितता कम रहेको टिप्पणी गर्नुभयो।
58 अरबको अपेक्षा गरेका छ। यो वर्ष चाहिँ कति प्राप्त हो भन्दा करिब 47 अरब चाहिँ आएको हुँदाखेरिमा अर्को वर्षको लक्ष्य त्यति धेरै छैन। त्यस हुनाले सामान्यतया यो लक्ष्यभित्रै चाहिँ राजस्वको जुन अनुदानको पक्ष छ, अन्तर्राष्ट्रिय बाह्य अनुदान, त्यो प्राप्त हुने देखिन्छ। अर्को यो वर्ष चाहिँ 2 खरब 98 अरब 83 अरब रुपियाँ चाहिँ बाह्य लोन लिन्छु भनेको छ। यस वर्ष हामीले 2 खरब 10 अरब संशोधित अनुमान छ हाम्रो। त्यो हिसाबले हेर्दा पनि अरू हामीले 88 अरब प्लस लिन सक्ने स्थिति छ। त्यो पनि त्यति ठुलो धेरै चाहिँ उक्लिनुपर्ने मैले देख्दिनँ। त्यसो भएले यसरी हेर्दाखेरिमा राजस्व यो बजेट निर्माण गरिरहँदा लक्ष्य यसले ब्रेकडाउन गरेको चाहिँ के भने राजस्वको चाहिँ के अरे आम्दानीको सम्भावनालाई पनि यसले ठिकै व्यावहारिक रूपले नै वस्तुवादी ढङ्गले नै यसले ल्याएको छ। तरलतालाई पनि यसले ख्याल गरेको मैले देख्छु। तर केही कुराहरू चाहिँ भविष्यका दिनमा ख्याल गर्नुपर्ने केही पाटोहरू पनि छ, जसलाई मैले अलिकति सजेस्ट गर्न चाहन्छु। त्यो कुरा के भने अहिले हाम्रो देशमा जलविद्युत उत्पादनमा हामीले भ्याटमा चाहिँ क्रेडिट लिन पाउने व्यवस्था गरेका छौँ, छुट गरेका छौँ। त्यो छुटको कारणले पछिल्ला समयमा भ्याटको असुलीमा केही डोमेस्टिक भ्याटमा अलि गिरावट आउने स्थिति छ।
मैले अध्ययन गरेको समाजवादले के भन्छ भने उत्पादनका प्रक्रियामा र उत्पादनका साधनमा तल्लो तहका र रोजगार निम्नतम आधारभूत तहका जनताको लगानी र सहभागिता भयो भने त्यसबाट हुने उत्पादन चाहिँ समाजवादी उत्पादन होला। तर सिधा सिधै भन्सार महसुलबाट उठेको, आयोगबाट भ्याटबाट उठेको पैसा लगेर बेरोजगारहरूलाई बाँड्दाखेरि त्यसले समाजवादी राष्ट्र निर्माण गर्नेतर्फ त्यति निर्दिष्ट गर्दैन। त्यसैले म आएको ग्यारेन्टी गर्ने कुरामा जनता आवास भनिएको छ, एउटा मात्रै। जनता आवासमा 4 अर्ब 30 करोड छुट्याएर अनि 30,000 घर बनाउने भन्नुभएको छ। मलाई लाग्छ सामान्यतया जो जनता आवासमा बस्ने नागरिक हुन्छ उसले 4 अर्ब 30 करोड पहिलो कुरा त उसको क्यालकुलेटरमा अट्दैन, त्यसैले हिसाब गर्न जान्दैन। 30,000 थाहा पाउँछ। 30,000 घर बनाउनका लागि न्यूनतम 3 लाख रुपियाँ दिने हो भने पनि 10,000 भन्दा घर बन्दैन। 5 लाख रुपियाँ दिने हो भनेदेखि 8,000 घर बन्दो रहेछ।
अनि सांसद चाहिँ प्रत्येक पार्टीको समस्या हो नि सबैको, अनि गाली दिएर हुन्छ, त्यही सकार्य हुन्छ चुनावमा। ह्यान्ड पाइप, होम पाइप, मदरसा, स्कुल, धर्मशाला के भन्छ यो बनाइदिन्छु भनेर त्यसको लागि पैसा चाहियो। अब बजेट के अरे अब गाउँपालिकाले आफ्नै हिसाबले, नगरपालिका आफ्नै हिसाबले बजेट। यसको त अर्को पनि उपाय थियो, हामीसँग योजना मागे हुन्थ्यो नि त। योजना ल गाउँ गाउँमा के के सकाइरहनु भयो त्यो योजनाको नाउँ दिनुहोस्, हामी योजनाको नाउँ दिन्थ्यौँ, त्यो काम गराइदिनुहोस् भइहाल्यो नि। किन पैसा यो बेकारमा सांसदलाई बदनाम गर्ने काम? यो कामहरू चाहिँ ठिक चाहिँ भइरहेको छैन। सभामुख महोदय, यो चाहिँ प्रतिगमनको विरुद्धमा त्यत्रो लडाइँ लड्या, हामी सबै मिलेर लड्या हो। सुभाषजी बसिराख्नु भएको छ, लड्या होइन हामी सबै मिलेर, सभामुख महोदय पनि सबै मिलेर त लड्या हो। तर यो चाहिँ यो संविधानलाई नै असफल पार्ने तर्फ चाहिँ यो मुलुक गइरहेको छ, यो सरकारतर्फ चाहिँ लगिरहेको छ। अब प्राप्त उपलब्धि पनि चाहिँ खोज्ने, पालै पालो खोजिदिने त्यो कामहरू भइरहेको छ।
अनुसार कुल पदको 55% चाहिँ 55% खुलामा राखिएको छ र 45% आरक्षणमा। जो 45%मा जति कुल सिट आउँछन् त्यसलाई 100%मा ल्याएर त्यसलाई 100% मानेर अनि महिला, आदिवासी, जनजाति, मधेसी, दलित, त्यसपछि अपाङ्ग र पिछडिएको क्षेत्रमा निर्दिष्ट गरेको कोटा अनुसार छुट्याएर प्रकाशन गर्नुपर्ने हो। सो अनुसार 55% खुल्लामा 5900 हुनुपर्नेमा 6993 चाहिँ कोटा छुट्याइएको छ, जुन चाहिँ 1903 बढी छ। त्यस्तै समावेशीको आधारमा 45% छुट्याउनु पर्नेमा त्यो 4100 छुट्याउनु पर्ने हो, जबकि 2261 मात्र छुट्याइएको छ।
नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले धनी र गरिब वर्ग बीचको खाडल झन् बढाउने ढंगबाट बजेट आएको र यो झुटको पुलिन्दाको रूपमा रहेको बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनले सामाजिक सांस्कृतिक व्यवस्थामा परिवर्तन आउन नसकेको बताउनु भएको छ। दलित महिला केन्द्र र अन्तरपार्टी दलित महिला संघ मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले जनयुद्ध र जनआन्दोलनले धेरै ठूलो राजनीतिक परिवर्तन ल्याए पनि सामाजिक सांस्कृतिक व्यवस्थामा परिवर्तन आउन नसकेको बताउनु भएको हो। उहाँले आफूहरू जनयुद्ध जितेर नभई सम्झौता गरेर आएको कारण चाहे जस्तो परिवर्तन गर्न नसकेको बताउनुभयो। सम्झौता गरेर आएको हुनाले संविधानमा कतिपय राम्रा र नराम्रा कुरा रहेको भन्दै प्रचण्डले अब समाजमा जागरण ल्याउन लाग्नुपर्ने धारणा राख्नुभयो। उहाँले समाजका पिछडिएका जाति तथा समुदायले शान्तिको अवस्थामा भन्दा क्रान्ति र आन्दोलनमा स्वतन्त्रता महसुस गर्ने गरेको उल्लेख गर्नुभयो। शान्ति सम्झौतापछि दलित समुदायले फेरि दमन र उत्पीडन खेप्नु परेको भन्दै प्रचण्डले अब भने यस्तो हुन नदिने उल्लेख गर्नुभयो।
जनप्रतिनिधि नै दलित भएकै कारण अपमानित हुनुपर्ने, अझ त्यसमा महिलाहरूलाई त पुरै हेयकै दृष्टिकोणले हेर्ने यस्ता घटनाहरू छन्। पार्टीहरूभित्रै पनि हामी सिद्धान्त र आदर्शका धेरै ठुला कुरा गर्दा गर्दै पनि दलितहरूलाई गर्ने व्यवहारमा चाहिँ कहीँ न कहीँ पुरानो सामन्ती संस्कृति र मानसिकता झल्किएकै ठाउँ ठाउँमा देखिन्छ। अब पहिला पहिलाको भन्दा यो पटकको परिवर्तन पक्कै पनि ठुलो परिवर्तन हो। सामन्ती राजतन्त्रबाट गणतन्त्रको घोषणा हुनु ठुलो परिवर्तन, अहिलेसम्म कहिल्यै नभएकै परिवर्तन हो। एकात्मकताबाट सङ्घात्मकतामा जाने घोषणा पनि निकै ठुलो घोषणा हो। अनि समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको पनि ठुलै घोषणा हो। सिस्टम परिवर्तन भएको छ, यो ठुलो कुरा पक्कै पनि हो। तर घोषणा आफै कार्यान्वयन त हुँदो रहेनछ। यदि त्यो घोषणालाई कार्यान्वयन गर्ने सांस्कृतिक अभियान, यो सांस्कृतिक आन्दोलनको प्रश्न पनि हो। हामी सम्झौता गरेर आएको स्थिति हो, यो सबैलाई थाहा छ। सम्झौता गरेर आएको हुनाले संविधानमा राम्रा कुरा पनि लेखिएका छन्, केही चाहिँ नराम्रा कुरा पनि छन्, सम्झौता गरिएको छ त्यहाँ।
कार्यक्रममा दलित आन्दोलनका अगुवाहरूलाई इभा म्यासेल सामाजिक न्याय पुरस्कार वितरण गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टीले बुधबार केन्द्रीय कमिटी सदस्यको कार्यविभाजन टुङ्ग्याउने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार बसेको नेकपा सचिवालय बैठकले केन्द्रीय कमिटी सदस्यको कार्यविभाजनबारे छलफल प्रारम्भ गरे पनि पूर्णता नपाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय सदस्यको कार्यविभाजनका बारेमा छलफल प्रारम्भ भएको र भोलि दिउँसो 12 बजे बसेर टुङ्गोमा पुर्याउने उहाँको भनाइ छ। त्यस्तै बैठकमा 77 जिल्लाका इन्चार्ज र सह इन्चार्ज तोक्ने बारे छलफल भए पनि सहमतिमा पुग्न भने सकेनन्। साङ्गठनिक एकीकरणका बाँकी काम बुधबार समय भए छलफल गर्ने, नभए अर्को दिन बस्ने सचिवालय बैठकमा छलफल गर्ने श्रेष्ठले जानकारी दिनुभयो।
सचिवालयको बैठक बसेर त्यसलाई टुङ्गो लगाउने समझदारी भएको छ। साङ्गठनिक एकीकरणका प्रवास सङ्गठनको एकीकरण लगायतका काम र अरू विषय पनि यो केन्द्रीय समितिको सदस्यहरूको कार्यविभाजनको कुरा सकियो भने भोलि नै पनि छलफल प्रारम्भ हुन सक्छ, नभएपछि केन्द्रीय सचिवालयको अर्को बैठक फेरि बस्छ। तपाईँहरूलाई भनेको कुरा तपाईँहरूले बुझिदिनु भयो भने प्रश्न चाहिँ नआउन सक्छ। मैले के भनेको छु भने भोलि केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजनको सन्दर्भमा आज भएको छलफलले पूर्णता पाउँछ। त्यसपछि साङ्गठनिक एकीकरणका बाँकी अन्य काम र अन्य विषयमा भोलि नै समय भयो भने बा त्यस पछाडिको बैठकहरूमा छलफल हुनेछ। पर्याप्त छ।
पार्टी एकताका क्रममा मन्त्री र सांसदलाई जिल्लाको इन्चार्ज र सह इन्चार्ज बनाउने नबनाउने मतभेद भएपछि नामावली टुङ्गो लगाउन नसकिएको एक नेताले बताए। नेकपामा नीति तथा विचार, तल्लो तहको एकता प्रक्रिया, राजनीतिक प्रतिवेदन, सरकार सञ्चालनको तरिका, सत्ताको नेतृत्व लगायत विषयमा मतभेद देखिँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता घनश्याम भूषालले बजेटले ज्येष्ठ नागरिक, गरिब कर्मचारी र सांसद मात्र नभई जनता र प्रतिपक्ष समेत खुसी भएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा भाग लिँदै उहाँले ससाना तथ्याङ्कमा टीका टिप्पणी गर्ने बाहेक विपक्ष पनि खुसी नै रहेको धारणा राख्नुभयो। उहाँले बजेटमा रहेका केही विषयलाई भने सुधार गर्दै लैजानुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका विनोद चौधरीले मुलुकलाई आत्मनिर्भर बनाउने सोच प्रशंसनीय भए पनि तरिका मात्र नभई पूजा गर्ने फूल पनि विदेशबाट प्रशंसनीय भए पनि तरकारी मात्र नभई पूजा गर्ने फूल पनि विदेशबाट आयात गर्नुपर्ने अवस्थालाई कसरी रोक्ने भन्ने तस्बिर र मार्गचित्र बजेटले कोर्न नसकेको बताउनुभयो। राजपा नेता शरद सिंह भण्डारीले संविधानले सुनिश्चितता गरेको पक्षलाई बजेटले सम्बोधन गर्न सकेन भने विकास र समृद्धि कसरी प्राप्त होला भनी प्रश्न गर्दै यस पटकको बजेटले प्रदेश र स्थानीय तहलाई बेवास्ता गरेको बताउनुभयो।
यो सत्ताधारी दलको मात्रै कुरा होइन। आजको यो जुन व्यवस्था छ यसलाई क्रान्तिपछि हामीले प्राप्त गरेको व्यवस्था भन्ने हो भनेदेखि यो सबै क्रान्तिकारीहरूको यो व्यवस्था ल्याउनका लागि लडेका, लागेका, योगदान गरेका ती सबै दलहरूको, राजनीतिक शक्तिहरूको, ती सामाजिक शक्तिहरूको समेत यो चासोको कुरा हो कि यो बजेटको कुरा होइन, हाम्रो बजेटहरूको कुरा हो। अरू मात्रै छोडिदिने हो भनेदेखि पनि गएको 20 वर्ष करिब भयो होला, हाम्रो साधारण खर्चभन्दा पुँजीगत खर्च कम हुँदै गयो र आज त यस्तो स्थिति भयो कि हामीले भन्न त 9 खरब 81 अरब पुँजीगत हुनेछ र 4 खरब 8 अरब चाहिँ के अरे 9 खरब 57 अरब साधारण हुनेछ, 4 खरब 8 अरब पुँजीगत हुनेछ भनेका छौँ। वस्तुत त्यो सैद्धान्तिक रूपले भन्ने हो भने पुँजीगत र साधारण खर्च मात्रै छुट्याउने हो भनेदेखि त्यो 1 खरब 67 अरब रुपियाँको जुन वित्तीय व्यवस्था छ त्यो पनि साधारण नै मान्न सकिन्छ।
अहिले पनि उत्पादनको टोटल अंश जिडिपीमा 5.5% भन्दा बढी माथि उठ्न सकिरहेको छैन। त्यो बेलामा प्रस्तावित राष्ट्रलाई आत्मनिर्भर बनाउने भन्ने वस्तुहरूमध्ये 12 भन्दा बढी वस्तुहरूमध्ये सायद सिमेन्टलाई छोडेर अरूको उत्पादनको स्थितिमा तात्विक कुनै परिवर्तन आउन सकेको छैन। अहिले पनि कृषि उत्पादनको यदि हामीले कुरा गर्ने हो भने तरकारी, फलफुल र यहाँ मात्र होइन पूजा गर्ने फुल समेत छिमेकी मुलुकबाट आयात गर्नुपर्ने स्थिति छ। त यो सबै कुराले एउटा गम्भीर प्रश्न उठाएको छ कि हाम्रो इकोनोमीको स्ट्रक्चर, हामीले जुन किसिमको उत्पादनमा बढ्ता थ्रस्ट दिन खोजेका छौँ त्यो चाहिँ सस्टेनेबल छ त भन्ने।
आर्थिक समृद्धि, आर्थिक विकास सम्पूर्ण चिज राजनीतिक स्थायित्व र स्थिरतामा आधारित विषयहरू हुन्। कार्यक्रमको बारेमा छलफल गरौँ न। अहिले के टर्कारो एउटा प्रश्नहरू यहाँ उठेको छ। यो मुलुकको अर्थतन्त्र, यो मुलुकको अर्थनीतिमा कसको प्रभाव छ भन्ने हिसाबले एउटा नयाँ बहस सुरु भएको छ र म त्यसलाई स्वागत गर्न चाहन्छु। वास्तवमा मुलुकको राज्य सञ्चालन भनेको भुइँफुट्टाहरूको चाहिँ हातमा राज्यको सञ्चालन पुगिसकेको छ। त्यहाँ राज्यको अर्थतन्त्र, अर्थनीति त्यो भुइँफुट्टा वर्गमा छ, जसले मेहनत गर्दैन, जसले बीचको भूमिका खेलेर चाहिँ त्यहाँ राज्यलाई, शक्तिलाई, स्रोतलाई र तमाम कुरालाई चाहिँ परिचालन गरिरहेको छ र त्यो अब दिनानुदिन टर्का रूपमा अगाडि बढिरहेको देखिरहेको छ। त्यसले के गर्छ भन्नु चाहिँ राजनीतिक अस्थिरतालाई चाहिँ मलजल गर्ने काम गर्छ।
सांसद उमाशंकर अरगडियाले बजेटमा संघीयताको मर्म र भावना व्यक्त हुन नसकेको धारणा राख्नुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकारको कार्यशैलीमाथि जनताले प्रश्न उठाइरहेको बताउनु भएको छ। सर्लाही काठमाडौँ सम्पर्क समितिले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारको हरेक क्रियाकलापप्रति जनता खुसी नरहेको भन्दै जनताले यसबारे प्रश्न उठाइरहेको बताउनुभयो। उहाँले सरकारले स्वतन्त्र न्यायपालिकादेखि प्रेस जगत समेतलाई नियन्त्रणमा लिन खोजेको आरोप लगाउनुभयो। उहाँले सरकारप्रति जनताको निराश बढ्दै गएको अवस्थामा काङ्ग्रेस सशक्त भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। जनताको विकल्प खोज्ने भावनालाई पार्टीले सदुपयोग गर्नुपर्ने उहाँको भनाइ छ।
जनतालाई हेर्ने व्यवहारप्रति, कम्युनिस्टको देशलाई चलाउने ढङ्गप्रति अहिले जनतामा प्रश्न उठिरहेको बेला छ। अब प्रश्न उठ्दाखेरिमा अब मैले साथीहरूलाई के भनेको छु भने जनताले कता कता अब यो कम्युनिस्टको यो सत्ताको विकल्प फेरि खोज्न लागेको देखिया छ। अब यो जनताको जुन भावना हो विकल्प खोज्ने, कम्युनिस्टले चलाउन सकेनन्, यिनले राम्रो गरेनन्, यिनले निष्पक्ष शासन दिन सकेनन्, यिनले न्याय दिन सकेनन्, यिनले सत्ताको शक्तिको दुरुपयोग गरे, यिनले हाम्रो मतको दुरुपयोग गरे, यिनले दुई तिहाईको दुरुपयोग गरेर अदालत तर्साउने, यिनले संवैधानिक निकाय तर्साउने, यिनीहरूले चाहिँ सबैलाई चाहिँ विपक्षीलाई दबाउने अनि पक्षपात गरेर आफ्नै मान्छेलाई मात्रै पृष्ठपोषण गर्ने।
कार्यक्रममा अन्य नेताहरूले अहिलेको परिस्थितिमा काङ्ग्रेस एक भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। विश्वको सर्वोच्च शिखर सगरमाथा र चौथो होल्से हिमालको सबैभन्दा छोटो समय 6 घण्टा 1 मिनटमा आरोहण गरेर मिङमा दोर्जे शेर्पाले नयाँ कीर्तिमान कायम राख्न सफल हुनुभएको छ। पायोनियर एडभेन्चरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी दिएको हो। मिङमा दोर्जे शेर्पाले सगरमाथा र चौथो लोहोस्ते हिमालको 6 घण्टा 4 मिनटमा र मकालु सहित तीनवटै हिमालको आरोहण 54 घण्टा 25 मिनटमा आरोहण गरी नयाँ कीर्तिमान राख्न सफल भएको पायोनियर एडभेन्चरले जानकारी दिएको छ। यसअघि निर्मल पुर्जीले दुवै हिमाल 10 घण्टा 15 मिनटमा आरोहण गरेर नयाँ गरेर कीर्तिमान कायम गर्नुभएको थियो।
यो वर्ष चाहिँ मैले
शेर्पाले सगरमाथाको जेठ 13 गते 12:44 मिनटमा आरोह गरेका थिए भने लोचे हिमालको पनि जेठ 13 गते नै बिहान 6:45 मिनटमा आरोहण गर्न सफल हुनुभएको थियो। पत्रकार सम्मेलनमा आरोही शेर्पाले आफ्नो हिमाल आरोहण मार्फत नेपाललाई विश्व सामु चिनाउने संकल्प गर्नुभयो।
यो रेकर्ड राख्न गएँ भन्दाखेरि चाहिँ विगत धेरै नागरिकहरूले चाहिँ विदेशी नागरिकहरूले चाहिँ हाम्रो सहयोगबाट मार्फत धेरैवटा रेकर्डहरू चाहिँ उहाँहरूले राख्नुहुन्छ भने हामी नेपालीले चाहिँ किन अब आफ्नै एउटा नेपालीले पनि केही न केही चाहिँ गर्न सकिन्छ, एउटा आफ्नै पर्सनली सेल्फ तरिकाले कसरी गर्न सकिन्छ भन्ने यो गरौँ न त भनेर एउटा मैले यो जुन मेरो यो विगत सिजनभन्दा अगाडि चाहिँ यो रेकर्ड प्लानिङ गरेँ अनि गरेँ।
त्यसैगरी शेर्पाले जेठ 15 गते विश्वको पाँचौं अग्लो हिमाल मकालुको पनि 7:09 मिनटमा आरोहण गर्न सफल हुनुभएको थियो। शेर्पाले सगरमाथाको 5, लोचेको 3, मकालुको 3, मनासलुको 3, के टुक्राको 2, धवलागिरीको 2 र आमा दबलामको 2 पटक गरी 20 पटक हिमाल सफर आरोहण गरिसकेको पायोनियर एडभेन्चरले बताएको छ। महाभूकम्प आउने भन्दै सर्वसाधारणमा आतंक फैलाउने एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले सर्वसाधारणमा भ्रम सिर्जना फैलाएको अभियोगमा 36 वर्षीय अर्जुन छेत्रीलाई नियन्त्रणमा लिएको जनाएको हो। पक्राउ परेका छेत्री युट्युब भिडियो मार्फत जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएका थिए। कतिपयले उनको अफवाहको भ्रममा परी त्रास गरिरहेको अवस्थामा प्रहरीले मंगलबार गौशालाबाट पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होवेन्द्र बोगटीले जानकारी दिनुभयो।
छेत्री हुनुहुन्छ उहाँ, भोजपुर निवासी, अहिले चाहिँ सिनामङ्गलमा बस्नुहुन्छ। उहाँले लामो समयदेखि नेपालमा ठुलो प्रलय जानुहुन्छ अथवा भूकम्प जान्छ, ठुलो चाहिँ क्षति हुन्छ भनेर समाचारहरू सम्प्रेषण गर्दै आउनुभएको थियो।
जुन कुराले गर्दाखेरि आम जनमानसमा एउटा भय त्रास उत्पन्न भएको अवस्था देखिएको हुँदा त्यस्तो कुरालाई न्यूनीकरण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने एउटा भूकम्प विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन ऐन 2074 छ, जसमा के कुराको उल्लेख छ भन्दा यदि कसैले आम सर्वसाधारणहरूमा विपद जाँदैछ भन्ने हिसाबले अफवाह फैलायो, टेरर फैलायो, भ्रम फैलायो भने त्यसलाई कारवाही गर्न सक्ने प्रावधान छ, जस अन्तर्गत 6 महिनासम्म कैद र 1 लाखसम्म जरिवानाको व्यवस्था छ। त्यस्तै अर्जुन कुमार थापा छेत्रीले यसैको चाहिँ उल्लङ्घन गर्नुभएको र आम सर्वसाधारणहरूमा ठुलो विपत्ति जाँदैछ, भूकम्प जाँदैछ भनेर त्रास फैलाउने काम गर्नुभएको हुँदा उहाँलाई हामीले आज गौशालाबाट नियन्त्रण लिएर थप अनुसन्धान गर्दैछौँ।
उनीमाथि कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। चितवन र तनहुँको सीमामा पर्ने त्रिशुली नदीमा निर्माण भएको अर्कबीज सञ्चालनका लागि दुवैतर्फको सडकको सतह कटिङलाई तीव्रता दिएको छ। सतह कटिङ भइरहेको कारण पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ सडक प्रभावित भएको छ। सडकको सतह कटिङ गरी टेवा प्रखाल लगाउने तथा सडक कालोपत्रेका काम पनि सँगसँगै अघि बढाइएको छ। अहिले उक्त सडक खण्ड राति 9 देखि 2 बजेसम्म र बिहान 11 देखि दिउँसो 3 बजेसम्म बन्द गरिँदै आएको छ। निर्माण सम्पन्न भए पनि पुललाई सडकसँग जोड्ने काम बाँकी छ। एलाइट एडभेन्चर लोहनी जेभीले बनाएको सो पुल 12 करोडको लागतमा निर्माण भएको हो। नयाँ प्रविधिबाट निर्माण भएको यो नेपालकै एकमात्र अर्क ब्रिज हो। यसको आयु 70 वर्षको हुने बताइएको छ। फुटपाथ सहित 11 मिटर चौडा रहेको डबल लेनको सो पुल 160 मिटर लामो छ। बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्दा काठमाडौँ उपत्यकाका चौडा सडकमा सवारी साधनको गति निर्धारण गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोटेश्वर कलङ्की र कोटेश्वर सूर्यविनायक सडक खण्डमा सवारी साधनको गति मापन गर्न अत्याधुनिक लेजर स्पिड गन प्रयोग भएको छ। महाशाखाले यसका लागि 3वटा लेजर गन ल्याइसकेको छ। महाशाखाका प्रमुख एसएसपी बसन्त पन्तले एक सातापछि तीव्र गतिका सवारी साधन विरुद्ध कारवाही हुने जानकारी दिनुभयो। यसले कति दूरीबाट सवारी साधन गुडेको भन्ने विवरण पनि यसले दिन्छ। लेजर स्पिड गन नेपालमै पहिलो पटक प्रयोग गर्न लागि हो। प्रेम सम्बन्धमा कारण रूपन्देहीमा एक युवतीको ज्यान गएको छ। देवा गाउँपालिका 1 स्थित भुजौली बस्ने 18 वर्षीय शबनमको उनकै प्रेमीले हत्या गरेको प्रहरी अनुसन्धानले देखाएको छ। गाउँपालिका 1 का 23 वर्षीय असरुद्दिनसँग प्रेम सम्बन्ध रहेको मृतकले अस्मासँग पटक पटक विवाह गर्न दबाब दिँदै आएका थिइन्। अहिले बिहे गर्ने बेला भएको छैन भन्दा असरुद्दिनले उक्त प्रस्ताव अस्वीकार गर्दै आएका थिए। जेठ 30 गते शबनमले आफ्नो प्रेमीलाई विवाह गर्न नमानेको भन्दै दुई झापर हिर्काएपछि आवेगमा आएर घर नजिकै एकान्त स्थानमा बोलाई असरुद्दिनले आफ्नो साथीको सहयोगमा शबनमको हत्या गरी कसैले नदेखोस् भनेर घाँसपातले सोही स्थानमा लास छोपेर भागेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक एसपी हृदय थापाले बताउनुभयो। प्रविधि रूपमा हेर्दा 6 महिनादेखि दुईजना बीच बाक्लो फोन संवाद र पटक पटक एसएमएस भएको थियो, तर मोबाइल आफ्नो छोरीसँग छ भन्ने कुरा मृतकका बाबु थाहा नभएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्न 23 वर्षीय असरुद्दिन मुसलमान र हत्यामा सहयोग गर्ने कपिल वस्तुको बाणगंगा नगरपालिका 10 का 21 वर्षीय असलम मुसलमानलाई नियन्त्रणमा लिएको छ। सवारी दुर्घटनामा स्टाफ नर्सको मृत्यु भएको छ। धरान इटहरी सडक खण्डमा रोकिराखेको ना 6 ख 4345 नम्बरको ट्रकमा को 26 प 851 नम्बरको स्कुटी ठोकिँदा चालक बबिता तुम्बाको मृत्यु भएको हो। उनी धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गाइनो विभागको इमर्जेन्सी कक्षमा कार्यरत थिइन्। सोमबार राति 8 बजेको समयमा इटहरीबाट ड्युटी आउने क्रममा इटहरी 1 तरहरा स्थित आपगाछीमा दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। धादिङमा एक पिताले आफ्नै छोरीलाई खुर्पा प्रहार गरेका छन्। खुर्पा प्रहारको अभियोगमा नीलकण्ठ नगरपालिका 14 आमबोटे बस्ने 45 वर्षीय बलराम ओस्तीलाई सोमबार राति प्रहरीले पक्राउ गरेको छ। ओस्तीले 19 वर्षीय छोरी सुनितालाई खुर्पा प्रहार गरेको हुन्। खुर्पा प्रहारबाट घाइते सुनितालाई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र पालेवनमा लगिएको हो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ रेफर गरिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। छोरीलाई खुर्पा प्रहार गर्नुको कारणबारे खोल्न नसकेको प्रहरीको भनाइ छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। अब आर्थिक समाचार। राष्ट्रिय सभामा मंगलबारदेखि बजेटमाथि सामान्य छलफल सुरु भएको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को राजस्व बजेटमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेपछि छलफल सुरु भएको हो। छलफलमाथि भाग लिँदै सांसद राधेश्याम अधिकारीले संघीयतामा विकासको आधारभूत काम स्थानीय तह र प्रदेश तहबाट हुनुपर्ने सुझाव दिनुभयो। उहाँले शिक्षामा जम्मा बजेट 10.6% छुट्याएर पनि दलित र विपन्नलाई छात्रवृत्ति दिने कुरा संविधानमा व्यवस्था गरेपछि सो अनुसार काम गर्नुपर्ने सुझाव दिनुभयो। सांसद अधिकारीले सामुदायिक विद्यालयलाई बलियो बनाउनको लागि स्थानीय तहसँग पनि साझेदारी गरेर अघि बढ्नुपर्नेमा जोड दिँदै कृषि अनुसन्धान केन्द्रमा आएका निष्कर्षको कृषकमा पुर्याउन जरुरी रहेको बताउनुभयो। मुख्यमन्त्री र प्रदेश प्रमुखको आवास र अतिथिगृह बनाउनु पर्ने आवश्यकता अहिले नरहेको उहाँको भनाइ थियो। सांसद डाक्टर विमल पौडेलले बजेट अनुशासित र सन्तुलित भएको र साह्रै महत्वाकांक्षी नभई राजस्व नै चालु खर्च चल्ने खालको भएको टिप्पणी गर्नुभयो। उहाँले आर्थिक वृद्धि र सामाजिक सुरक्षा विषय निकै महत्त्वपूर्ण रहेको र करको फराकिलो दायरामा सुधार हुँदै गएको बताउनुभयो। सांसद दिलकुमारी रावलले बजेटले सबैलाई समेटेको र मुख्य गरी गर्भवती र सुत्केरीलाई हवाई जहाज मार्फत उद्धार गर्ने कुरा महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
धेरै पत्यारजनक हुन्न कि भन्ने मलाई लागेको छ। मेरो यसमा यति मात्रै टिप्पणी हो। दोस्रो कुरा, हामी राज्यको पुनर्संरचना गरेर संहितामा गएका छौँ। अब हाम्रो विकासको भेहिकल भनेको स्थानीय तह प्रदेश नै हो। मुख्य मुख्य केही आयोजनाहरू सङ्घले पनि सञ्चालन गर्ला, तर हाम्रा जति पनि के छ भने विकासका निम्ति जुन चाहिँ मुख्य मुख्य कुराहरू गर्नुपर्ने छ आधारभूत रूपमा, त्यो काम हामीले जिम्मा दिने भनेको स्थानीय तहलाई नै हो, प्रदेश तहलाई नै हो।
साधन, अवसर र क्षमताको उच्चतम उपयोगको माध्यमबाट न्यायिक वितरण मार्फत सामाजिक न्याय सहितको द्रुत आर्थिक विकासलाई बजेटले सम्बोधन गरेको छ भने भौतिक, आर्थिक र सामाजिक पूर्वाधारको विकासको मार्फत समृद्ध समुन्नत समाजवाद अर्थतन्त्रको आधारशिला निर्माण गर्नतर्फ बजेट विशेष ध्यान पुर्याएको छ। आर्थिक वृद्धि दर सहितको बजेटको भौतिक पूर्वाधार, शिक्षा, कृषि, पर्यटन, ऊर्जा, जलस्रोत, यातायात, उद्योग विकास लगायत रोजगारमा विशेष जोड दिएको छ। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नतर्फ बजेट केन्द्रित छ।
सबैभन्दा राम्रो त कुनै आयोजनामा 90% चाहिँ राम्रो पर्फर्मेन्स गरेको मान्छे छ भने उसलाई नसार्ने, सरुवा नगर्ने भन्ने खालका प्रावधान, अनि फेरि अब नसार्ने तर कसैको क्षमता पुगेन भनेदेखि बाहिरबाट सिइओ ल्याएर राखेर पनि आयोजना पुरा गर्न सक्ने भन्ने खुल्ला प्रावधान यसले। र त्यसपछि यो वर्षमा प्लान गरेको कुरा सकिएन भने अर्को वर्षको अगाडिका केही महिनासम्ममा खर्च गर्न सक्ने खालको प्रावधान, यस्ता खालका कुराहरूले चाहिँ आयोजनालाई निर्माणलाई सम्पन्न गर्नको लागि मद्दत पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु।
सांसद हरिचरण शिवाकोटीले विपन्न परिवार र शहीदका छोराछोरीलाई शिक्षा दिने तरिकाले बजेट आएको उल्लेख गर्नुभयो। सांसद खेम बहादुर विश्वकर्माले बजेट जनमुखी भएको र जनताको मुहार हसिलो बनाउने तरिकाले आएको बताउनुभयो। सांसद रामनारायण बिरारीले बजेट वितरणमुखी नै हुने बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 27 गते बिहान 11 बजे बस्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा इस्टरका दिन 21 अप्रिलमा भएको बम विस्फोटपछि हिंसामा कम्तीमा 258 जना मारिएका छन्। साम्प्रदायिक हिंसामा ठूलो संख्यामा सर्वसाधारण मारिएपछि यहाँका 9 जना मुस्लिम मन्त्रीले पदबाट राजीनामा दिएका छन्। मुस्लिम मन्त्रीहरूले हिंसामा अल्पसंख्यकलाई निशाना बनाउँदा पनि सरकार निरीह भएको भन्दै पद त्याग्ने निर्णय गरेका हुन्। देशभरमा बौद्ध भिक्षुहरूले गरेको प्रदर्शनपछि 9 मन्त्री र 2 प्रान्तीय राज्यपालले राजीनामा दिने निर्णय गरेका हुन्। यिनमा क्याबिनेट मन्त्री कबीर हासिम, गृहमन्त्री हलिम र रिसाद बतिउद्दिन सामेल छन्। यिनका साथै राज्यमन्त्री फैजल कासिम हारेस र अमीर अली सिखावदिन, सैयद अली जाहिर मौलानाका उपमन्त्री अब्दुल्ला मरफू पनि राजीनामा दिने निर्णय गरेका छन्। न्याय र जेल मन्त्री रऊफ हकीमका अनुसार सबै मन्त्रीले आफ्नो पदबाट राजीनामा दिने भएका छन्, तर सरकारलाई समर्थन भने यथावत हुनेछ। अल्पसंख्यकलाई न्याय मिल्ने विश्वासका साथ उनीहरूले सरकारलाई समर्थन गर्ने भएका हुन्। निलम्बित पुलिस प्रमुख पी जयसुन्दराले पनि राष्ट्रपति मैत्रीपाला सिरिसेनालाई विस्फोट रोक्न असफल भएको बताए। जयसुन्दरले 20 पृष्ठ गुनासो पत्र उच्च अदालतमा पठाएर 9 अप्रिलमा नेसनल इन्टेलिजेन्सले पत्र पठाएको बताएका छन्। यसमा योजनाबद्ध हमलाको जानकारी गराइएको थियो, तर स्टेट इन्टेलिजेन्स सर्भिसेजका प्रमुख नीलान्त जयवर्धनेले लापरवाही गरेको बताइएको थियो। राष्ट्रपति सिरिसेनाले जयवर्धनेलाई राष्ट्रिय सुरक्षासँग जोडिएको मामलामा जानकारी सिधै प्रधानमन्त्रीलाई दिन भनेका थिए। श्रीलङ्कामा इस्टरका दिन 8वटा श्रृङ्खलाबद्ध हमला भएको थियो। यो हमलामा 3 चर्च र 5वटा होटलमा भएको थियो। विस्फोटको जिम्मेवारी इस्लामिक जिहादी संगठन तौहिद जमात र इस्लामिक स्टेटले लिएको थियो। अब खेलकुद समाचार। काठमाडौँमा जारी प्रधानमन्त्री राष्ट्रिय एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गरेको छ। मूलपानी क्रिकेट मैदानमा मंगलबार भएको समूह चरणको अन्तिम खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको गण्डकी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 90 रनको सामान्य लक्ष्य दिएको थियो। 90 रनको विजय लक्ष्य लिएर मैदानमा उत्रेको सुदूरपश्चिमले 29.2 ओभरमा 6 विकेट गुमाएर भेटियो। सुदूरपश्चिम प्रदेशका जितका आकाश चन्दले अभिजित 29 रनको योगदान दिए भने नरेन्द्र साहुले अभिजित 23 र लोकेश बामले 15 रन बनाए। बलिङतर्फ गण्डकी प्रदेशका जय किशोर महतोले 3 विकेट लिँदा विपन्न खत्रीले 2 र दिपेश श्रेष्ठले 1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको गण्डकी प्रदेश 20.4 ओभरमा सबै विकेट गुमाउँदै 89 रनमा समेटिएको थियो। गण्डकी प्रदेशका राहुल शर्माले सर्वाधिक 41 रन जोडे भने किशोर महतोले 41 रन र आकाश थापाले 12 रन जोडे। गण्डकी प्रदेशलाई सस्तैमा समेट्ने क्रममा सुदूरपश्चिम विनोद लामाले व्यक्तिगत 5 विकेट लिएका थिए। जितसँगै समूह कमा रहेको सुदूरपश्चिमले 4 खेलबाट 3 अङ्क जोडियो। पराजित गण्डकी प्रदेश जितविहीन हुँदै रहँदै प्रतियोगिताबाट बाहिरियो। समूह कबाट प्रदेश नम्बर 3 र एपीएफ सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। विभागीय टिम नेपाल पुलिस क्लब र एपीएफ क्लबले चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा मंगलबार पुलिसले प्रदेश 5लाई 3-0 को सेटमा पराजित गर्यो। पुलिसले प्रदेश 5 माथि 26-24, 25-15 र 25-17 को सेटमा पराजित गरियो। जितसँगै समूह ख को पुलिसले 2 खेलमा 6 अङ्क जोडेको छ। गण्डकी मंगलबार नै कर्णाली प्रदेशलाई 25-21, 27-25 र 25-14 को सेटमा पराजित गर्दै तेस्रो जित निकालेको थियो। त्यस्तै समूह कबाट लगातार दोस्रो जित निकाल्ने क्रममा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एपीएफले सुदूरपश्चिममाथि 25-17, 25-8 र 25-17ले हरायो। जितसँगै एपीएफले 2 खेलमा 6 अङ्क जोडेको छ। त्यस्तै आर्मीले मंगलबार भएको खेलमा प्रदेश नम्बर 2लाई 25-15, 25-12 र 25-13 को सेटमा हरायो। नेपाली सेनाको आयोजनामा जारी प्रतियोगितामा 3 विभागीय team Tribhuvan army, Nepal police club, सशस्त्र प्रहरीको एपीएफ सहित 7 प्रदेश गरी 10 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। लिग कम आउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 3 लाख प्राप्त गर्दा उपविजेताले 1,50,000 र तेस्रोले 75,000 रुपियाँ नगदसहित ट्रफी प्राप्त गर्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।